सुदूरपश्चिमका बाजुरा, बझाङ, अछाम, डोटी र त्यहाँबाट तराई बसाई सरेका समुदायमा भुवा पर्वको रौनक सुरु भएको छ। यो पर्व हरेक वर्ष पुसको महिनामा 7 दिनसम्म चल्ने गर्दछ। युद्धकालीन अभ्यास झल्किने भुवा हातमा तरवार र ढाल लिई सामूहिक रूपमा स्थानीय बाजागाजाको तालमा खेल्ने गरिन्छ।
कुरुक्षेत्रमा कौरव र पाण्डवको लडाइँ हुँदा 100 भाइ कौरवमाथि 5 भाइ पाण्डवले विजय प्राप्तिपछि विजय उत्सवको रूपमा यो चाहिँ भुवा पर्व सुरु भयो भन्ने चाहिँ हाम्रो पौराणिक कहानी के अरे छ, किंवदन्ती छ अथवा पौराणिक भनाइ छ। र त्यसपछि चाहिँ यसलाई एउटा सांस्कृतिक रूपमा विकास हुँदै आएको र यो सुदूरपश्चिमको सबै जिल्लाहरूमा खेलिन्छ।
भुवा पर्वको अवसरमा घर घरमा गएर देउसी भैलो खेलेर चामल दक्षिणा माग्ने र आशीर्वाद दिने चलन पनि छ। यो पर्वले वर्षौं दिनसम्म भेटघाट नै नभएका इष्टमित्र दाजुभाइ बीचको सम्बन्ध प्रगाढ हुने गर्छ। भुवा खेलको पहिरन पनि विशेष प्रकारको हुन्छ। तराईमा खासै पोसाकमा ध्यान नदिए पनि पहाडमा भने पुरुषहरूले सेतो भोटोसहित जामा, पछाडि कुमदेखि खुट्टासम्म पुग्ने गरी पिठ्युमा सेतो चादरे पहिरनु पर्छ।
परापूर्वकालदेखि हाम्रो कला संस्कृतिबाट यो मान्दै आएको एउटा चाहिँ महान पर्व हो। यसलाई चाहिँ हामीले अहिले नयाँ युवाहरूले चाहिँ यसलाई चाहिँ अलि लोप हुन गइरहेको हुँदा हामीले चाहिँ यसलाई चाहिँ जगेर्ना गर्ने उद्देश्यले हामी यो भुवा पर्वलाई चाहिँ आगामी दिनलाई पनि निरन्तरताका साथ हामी यो भुवा पर्व मनाउनेछौँ।
बाजाको तालसँगै गुरुको निर्देशन अनुसार सुस्त गतिबाट भुवा खेल खेल्ने गरिन्छ। यो खेलमा 16वटा चाल र 63 कवच हुन्छन्। यो पर्व पाण्डव र कौरव बीचको लडाईँ सकिएपछि पाण्डव पक्षले खुसियाली मनाएको दिनको रूपमा मनाइन्छ।
द्वापर युगमा पाण्डवले थोरै भए पनि आफू 5 जना भए पनि 100 जना कौरवहरूलाई जितेर, उनीहरूलाई जितेर एक सत्यको असत्यमाथि सत्यको विजय गरेको खेल त्यहीँबाट सुरु भएको परम्परा अनुसार खेलेको खेल हो यो। आफ्नो वंशको, आफ्नो देशको, आफ्नो मौलिकताको, आफ्नो संस्कृतिको जगेर्नाको लागि खेलिने खेल हो यो तरबार र ढालको। आफ्नो संरक्षणको लागि, विशेष गरेर समाजको संरक्षणका लागि, आफ्नो पारिवारिक संरक्षणदेखि लिएर आफ्नो राष्ट्रसम्मको संरक्षणका लागि खेलिने एक खेल हो।
बिहिबारबाट सुरु भएको भुवा पर्वमा यसपालि प्रदेश सरकारले सुदूरपश्चिमभरि बिदा दिएको छ। धनगढीमा बाजुरेली सेवा समाजले आयोजना गरेको भुवा पर्वको प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री माया भट्टले उद्घाटन गरिन्।
अब हाम्रो 2020का लागि पनि हामी सुदूरपश्चिममा पर्यटन भ्रमण वर्ष 2020 मनाउनका लागि पनि हाम्रो संस्कृति, हाम्रो पहिचान र हाम्रा गन्तव्यहरू के छन् भनेर हामी जसरी देखाउन, अवलोकन गर्न आइदिनुहोस् भनिरहेछौँ।
पहिले राजा रजौटाहरूले आफ्ना भाइ भारदार लगायत जनतालाई आत्मरक्षाका लागि युद्ध कौशल सिकाउन पनि यो पर्व मनाउने गरेको किंवदन्ती छ। क्यामेरा पर्सन गगन ऐडीका साथ शिवराज भट्ट, धनगढी।